Good morning. Today is my birthday. के भन्छ, आज मेरो चाहिँ जन्मदिन होइन, त्यही भएर बिहानै भ्लग बनाउँछु भनेको चाहिँ बिर्सेछ कि गाइज।
ह्याप्पी बर्थडे, मेरो ह्याप्पी बर्थडे भन्न।
अनि त्यही भएर अहिले मन्दिर आएर चाहिँ, यहाँ भुटानदेवी मन्दिर आएर चाहिँ अझै गणेश मन्दिरलाई पूजा गरेर भ्याइसकेपछि सम्झेको क्या भ्लग। त्यही पनि ठिकै छ, आधीबाट भयो भने हेरिदिनु। अब बिहान त के गरे र मेकअप गरे हो, यही हो थोडा। यो चाहिँ हाम्रो हेटौडाको भुटानदेवी मन्दिर हो होइन। हाम्रो चाहिँ फेरि यो हामीलाई पनि देवीले बोलाइरहनु हुन्छ नि त, त्यही भएर हो कि हामी चाहिँ जतिखेर नि यहीँ आइरहनुको कारण। हाम्रो भुटानदेवी मन्दिर।
उ गर बालाई त्यो सबै भित्र चढाउनलाई अनि एउटा माला उ गरेर लगायो नि।
पैसा दिएन।
त्यसमै हाल, सबै चढाइदिनु।
आज चाहिँ मेरो जन्मदिन है, यति धेरै भगवान्को आशीर्वाद मलाई लागोस् भन्नु त।
सबैको।
सबैको के सबैको भएको मलाई नै लागोस् कि आज चाहिँ।
फुटाउने कि नफुटाउने नरिवल? नफुटा,
नफुटाए नि हुन्छ।
माला लगाइदिने।
ल टन्न आशीर्वाद पनि दिनु है।
जन्मदिन आज यसको पालो सकियोस् न अनि मेरो आउँछ पालो।
यहाँबाट कति पालेर बाहिर जाने है। लाइटर थिएन मलाई, लाइटर चाहिँ घडी नै फुस्कियो गाइस।
धुप यस्तै हो गाइस कहिले। हजुर भिडियो बनाइरहेको कि आउनु न, यतापट्टि आउनु भइहाल्छ।
एकछिन एक्चुअली हाम्रो भुटन देवीको बारेमा के बताइदिनु न है।
के भन्नु?
भुटन देवी मन्दिरलेदेखि हो, उहाँ को हो के हो यस्तै
देखि उहाँको पूजा आराधना हामी गरिरहेछौँ।
गरेका छौँ। ल बा गर खिचौँ है ल।
के भन्नु? यो त जङ्गल होइन, यिनको सत्ययुगकै हो। अब हामी कहाँ थियौँ भन्छ। यो त सबै अगर जङ्गलमा यो माताले हाम्रो बाजेलाई सपनाबाट म यहाँ छु भनेर भनेपछि बाजेले पत्ता लगाएर अनि यो काम कुरो गरेको। हेर्नुहोस्, माता ऊ भित्र हो माता।
यो मूर्तिभन्दा पछाडि माताको स्वरूप अर्को छ पछाडि।
हजुर,
यो हाम्रो यो देखिरहेको स्वरूप छ नि जुन, यो
यो त यो हामीले राखेको होइन, पछाडि छ नि त सत्ययुग पहिला सत्ययुग।
हामीले राखेको होइन, योभन्दा पछाडिपट्टि त्यहाँ भित्र सत्य स्वरूप भित्र हुनुहुन्छ।
अब हामी कहाँ थियौँ कहाँ थियौँ? यो अगर जङ्गलमा हाम्रो बाजेले सपनाबाट म यहाँ छु है।
उहाँ भीमसेनको पत्नी भने हो।
त्यहाँदेखि होइन भुटान देवी हो।
हेर न, यति घाँटी यस्तो भएछ। दाजुले मलाई ल नमेर्न बनिरहेछ।
ल म टिका लगाएर आउँछु।
ऊ त्यहाँ हामी देखिरहेको रहेछ। आजसम्म मलाई भगवान्ले जति धेरै आशीर्वाद दिएर यहाँसम्म पुर्याउनु भएको छ होइन, भगवान् प्लस मेरो मम्मी बाबालाई चाहिँ यही भ्लग मार्फत धन्यवाद भन्न चाहन्छु। अब यतिचोटि लडेँ, यतिचोटि टुटेँ, यतिचोटि फुटेँ कि तैपनि हिम्मत हार्न हुन्न है, हिम्मत हार्न हुन्न है भन्दा भन्दा आज 26 पुरा भएर 27मा टक्रक्कै टेकेछु।
26औँ जन्म जयन्ती मनाएँ।
जस 26औँ जन्म जयन्ती मनाएँ भनौँ या त 26 पुरा भएर 27मा चाहिँ टेकेर हिँड्दैछु। अहिले म 27मा हिँड, यसरी चाहिँ म 27मा हिँडिरहेको छु है, यो 27मा हिँडेको हो गाइस। मन्दिरमा पनि चढाउनु पऱ्यो नि त, मेरो कान्हालाई चढाउनु परेन, मेरो कान्हा, मेरो कान्हा हो नि त, मेरो भगवान् कृष्ण।
रामसीता, रामसीता, यहाँ रामसीता।
यो चाहिँ हाम्रो रामसीताको मन्दिर।
कस्तो राम्रो क्लियर आएको क्या मौसम पनि।
गाइज यो मेरो सम्धिनले सिलाइदिएको लुगा हो कि यस्तो भित्रसँग त के पढ्न आओस् भन्छन् होइन।
अनि बोली शुद्ध हुनु पर्यो।
मेरो बोली शुद्ध आज दिनबाट चाहिँ गाली गर्ने शक्ति नआओस्, क्षमता नआओस्।
क्षमता नहोस्।
मलाई कसैले नराम्रो भन्यो कि तै पनि कहिले चाहिँ झनक्क रिस उठिहाल्छ क्या, अनि त्यही भएर।
विष्णु श्री कृष्ण गोविन्द
हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
भगवान्सँग केही माग्नु हुँदैन है गाइस, भगवान्लाई चाहिँ तपाईँकै रक्षा होस् भन्नुपर्छ अरे, अनि भगवान्ले हाम्रो रक्षा गरिदिन्छन् अरे सुनेको मैले। यसलाई त ऊ त्यहाँ लगेर राखिदिन्छु म। ल ल ल
हामी चाहिँ
ल गाइस, अब हामी देवीको दर्शन गरेर सक्यो, अब शिवको दर्शन। देवी अनि राम सीता, हामी के के गर्यौँ? देवी अनि राधा कृष्ण अनि राम सीता अनि विष्णु भगवान अनि सरस्वती माता।
राम सीता
यो हाम्रो भुटान देवीमा चाहिँ सबै भगवान्हरू हुनुहुन्छ कि। अनि अब उता शिवको मन्दिर जान्ला, शिवको मन्दिर साइड चाहिँ छुट्टै छ, देवीभन्दा छुट्टै हो। छ नि, मलाई शिवको पार्वती जस्तै हुन मन थियो कि मान्छेहरूले हुनै दिएनन्, मलाई काली जस्तो
अनि काली चाहिँ कसको त?
काली जस्तो गर्ने वातावरण, मलाई काली देवी क्या, काली माता।
अनि काली चाहिँ कसको स्वरूप हो त काली चाहिँ?
त्यही त, अनि पार्वतीकै त हो नि। पार्वतीलाई धेरै अत्याचार अन्याय भएर सहन नसकेर अनि त्यो भएन त, काली भएन त। अनि त्यही भएर के पार्वती सोझी पार्वती भएर मान्छेले मानेनन् कि। अनि अब म चाहिँ अब पार्वतीबाट काली माता भयो, म चाहिँ राधा राधा भन्छु नि त, राधे राधे। अब म राधाबाट काली भन्छु।
पैसा उड्यो, पैसा उड्यो, पैसा उड्यो,
ओए मेरो पैसा यहाँ शिव भगवान्लाई चढाउनु राखेको पैसामा कति धेरै
पैसा उड्यो, पैसा उड्यो।
टाउको चाहिँ पुरै बनाएर त्यो ऊ त्यहाँ चाहिँ हाम्रो शिवजी मलाई हेरिरहनु भएको छ।
होइन, उता माथितिर आँखा तर यस्तो हेर्नु भएको।
अहिले मलाई हेरिरहनु भएको छ, मनको आँखाले हेरिरहनु भएको छ। मनको आँखाले हेर्न सिक्नुपर्छ क्या, मान्छेले त कसरी हेर्छन्, ए जसरी नि हेर्छ नि, मनको आँखाले हेर न राम्रो भन्नुभयो भगवान्ले है मलाई। हो भने रातो माता।
चन्दनशं पवित्रं पापनाशनम् आपदं हरते नित्यं लक्ष्मी तिष्ठते सर्वदा।
मेरो घडी यस्तो महँगो घडी, यस्तो महँगो घडी के डायमन्डले भरेको घडी चाहिँ लास्टमा गएर थामिन नसकेर झऱ्यो हौ।
डायमन्डको घडी त्यही पनि आजैको दिन झर्नु पर्थ्यो।
आजैको दिन झरिरह्यो कि फेरि, बर्थडेकै दिन झरिरह्यो कि फेरि। कति चाहिँ तनाव दिन्छ हौ मलाई जिन्दगीले भन्ने कुरा यहीँबाट थाहा भइहाल्छ नि। फोटो भिडियो खिच्दा खिच्दा स्टोरेज फुल हुने बेला भइसक्यो, तै पनि चित्त बुझ्दैन। अब यहाँनिर एउटा खिच्छु, यो चाहिँ मेरो जहिलेको खिच्नुपर्ने, यहाँ आइस खिच्नुपर्ने ठाउँ हो, खिच्छु। अनि त्यसपछि बाँकी भ्लग बनाउँदै गर्छु है त, हेर्दै जानु होला।
हाम्रो चाहिँ भुटान देवी दर्शन सकियो गाइज, होइन गाइज?
अब चाहिँ उयो पैसा साटेर
त्यही साटिहाल्छ नि।
मेरो बर्थडे यहाँ मन्दिरबाट सक्यो, अब घर जाने। हाम्रो चाहिँ एकै हुँदै थियो, ए हामी मन्दिरबाट फर्कियौँ कि। अब त्यो सबै भ्लग हाल्दै गर्दाखेरि त कति धेरै हुन्छ क्या। अस्ति नै तिहारको पनि एकदम धेरै लामो भयो भ्लग, त्यही भएको भएर चाहिँ योपालि चाहिँ म धेरै लामो नबनाउने भन्ने सोचिरहेको छु। यहाँबाट गएपछि अफिस जानुपर्छ, अफिसबाट फेरि बर्थडे मनाउने सोच चाहिँ मेरो छैन यसपालि, खासै मनाउँदिनँ भन्ने सोचिरहेको छु। हेरौँ अब के हुन्छ। हेलो, खै त दिदी भने आज, खै दिदी भने आज नभन्ने मेरो स्टुडेन्टहरू ल। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। ओइ केक नलिकन आएको कोही के कोही के खाना आएको? ल उता तल गएर लिएर आइहाल्नु न। ल आयो। यता हेर्नु है, ठ्याक्क यस्तो। मैले अघि के भनेको थिएँ, हात चलाउनु सिकाउँदाखेरि यस्तो भयो, तल गयो अनि सर्लक्क माथि आउँदा हात जान्छ। मैले अघि यसरी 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 चलाउनु सिकाउँदाखेरि कस्तो
मलाई लगाउनु पागल।
Thank you.
Happy birthday.
Thank you. Thank you. मैले मेकअप गरेर आएको थिएँ क्या, यिनीहरूले हेर्नु मेटायो सबै मेटिन भइहाल्यो नि। धेरै धेरै धन्यवाद। के भन्नु, मैले सोचेकै थिएन यस्तो राम्रो गिफ्ट आउँछ भनेर, मलाई यति मजाले सरप्राइज दिन्छ भनेर। मैले साँच्ची नै मजाक गरेर होला जस्तो लागेको थियो, एक्सपेक्ट चाहिँ गरेको थिइनँ है। मैले आउँदैन होला यिनीहरू, यति बेलासम्म आएन, अझ टाइम हेरिरहेको थिएँ क्या मलाई, 12 बज्न लागिसक्यो किन नहोला भन्ने चाहिँ भइरहेको थियो मलाई। Thank you.
सकेन कि यो।
सकेन कसरी? Thank you. अहिले त सबैजनाले भन अरे कि खोइ मलाई बर्थडे ह्याप्पी बर्थडे भने सबैजनाले। आज मात्र मैले स्टुडेन्टहरूबाट 5 चोटि ह्याप्पी बर्थडे सुनिसकेँ। यति धेरै खुसी लागिरहेको छ कि होइन सबैजनाले। बिहान आउने बित्तिकै पनि सबै कसैलाई थाहा थिएन आज मेरो बर्थडे भनेर क्या हो। उहाँ भाइहरूलाई चाहिँ मैले मेरो बर्थडे भनेर अनि ह्याप्पी बर्थडे भन्न लाग्यो कि आफै भन्न लाग्यो मैले, मेरो बर्थडे भन्न त थाहा छैन नि त, मेरो बर्थडे भनेर भन्न लाग्यो क्या। तिमीहरूलाई चाहिँ अस्तिदेखि थाहा थियो। Thank you thank you thank you thank you thank you. आऊ तिमीलाई पनि हग गर्छु, आऊ thank you.
गरौँ बाबु आऊ भन्नु।
आऊ हग गरौँ बाबु आऊ। रेडी हुँदैछन् है, रेडी गरिदिए है। यस्तो ऊ चाहिँ ऊ मालिक नि जसरी बसिरहेको छु। होइन यस्तो यस्तो गऱ्यो भने राम्रो आउँछ नि। Happy birthday to you.
Happy birthday to you.
Thank you.
Birthday girl.
Thank you.
Happy birthday to you, man.
Thank you. सधैँ यस्तै माया गरिरहनु होला र मैले सिकाएको राम्रोसँग सिक्नु होला, अल्छी नमान्नु होला। धेरै धेरै धन्यवाद सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा। आमा, कस्तो राम्रो cake. Thank you. Thank you. ए मलाई यति माया गरेर टोपी लगाइदिनु भएको छ, म लगाउँछु। खोइ कता? उता भाइहरूले लेखिरहनु भएको छ सबैजनाले।
आज चाहिँ है हाम्रो म्यामको होइन ह्याप्पी बर्थडे जन्मदिन।
त्यतातिर गर्दा के भएन खानेमा अब यो सबै एउटा एउटा
फोटो खिचौँ न त ल। ल म्याम भइसक्यो त यहाँ।
छिटो गर्नु दिदी, खुवाइदिनु न मलाई। Thank you. Photo नि त्यो है।
के भयो?
त्यसमा छ होला
हेलो, के भयो?
असो हेबुला।
उता म्याडमहरूलाई पुर्याइदिनु केटा
पुऱ्याइदिनु भयो सबै।
Birthday girl.
Hello.
अहिले सबै सफा गर्नुपर्छ।
पड्क्यो पड्क्यो पड्क्यो।
अहिले।
Happy birthday
Birthday to you. Thank you.
भयो सम्झे?
Happy birthday. Thank you. Thank you है, thank you. Thank you.
कसको
Expected थियो होइन तपाईँहरूबाट चाहिँ मलाई धेरै मायाको लागि, सपोर्टको लागि मैले सोचेकै थिइनँ तपाईँहरूले यति धेरै माया दिनुहुन्छ भनेर।
फेरि फेरि ल म्याम।
यसरी मैले चाहिँ सरप्राइज केक आउँछ भनेर चाहिँ सिरियसली I'm त्यो के भन्छ नि,
रुनु न एकचोटि।
मेकअप गरेको छु त्यही भएर रुन मिलेन मलाई, हत्तपत्त रोइहाल्नु मन लाग्दैन है। रुनै पर्छ, एक्सप्लेन गर्नु पर्दैन नि होइन। तपाईँहरूले मलाई धेरै दिदी भनेर, यति धेरै मिस भनेर यति धेरै सपोर्ट गरिदिनु भएको छ।
मलाई पर्छ दिदी।
आगामी दिनमा पनि यस्तै सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
Welcome.
Talk सिक्दिनु होला। भोलि गएर निरीक्षण
यस्तो ज्ञानी हुनु होला।
आउँदाखेरि चाहिँ ला यो त हामीलाई आउँदै आएन, यो त बुझ्दै बुझेको छैन चाहिँ नभनिदिनु होला त्यति। Thank you guys. पार्लरको बर्थडे सकाएर चाहिँ अब म यस्तो रेडी भएको चाहिँ मैले भिडियो बनाउनु पाएन, किनभने यस्तो रस भइरहेको थियो मलाई। अनि अब हामी बाहिर जाँदैछौँ, क्याफेतिर कतातिर हुन्छ I don't know, मलाई अहिलेसम्म थाहा छैन बहिनीहरूले कता लैजाँदैछन् मलाई। म उनीहरूले जता लैजान्छन् त्यतै जाने हो। यिनीहरू यहाँ यता छुट हुने बित्तिकै टिकटक बनाउनु थालिहाल्छन् फुर्सद हुने बित्तिकै। अनि how I look guys.
सुन्न सानो, म एउटा कुरा भन्छु कि, म राम्रो एउटा कुरा भन्छु कि, यस्तो राम्रो हुन्छु भनेर कपाल काटेको थाहै काटेको
ल अब निस्किनु लाग्यो। थाइको राजेश हमाल जस्तो देखियो भन्नेवाला जान लाग्यो। ल गाइज, उनीहरू चाहिँ स्कुटीमा जाने रे, अनि हामी दुईजना चाहिँ जहिले फाल्टु होइन, हामी दुईजना फाल्टु हुँदैनौँ कहिले पनि, तिमीलाई थाहा छ, किनभने जहाँ पनि हामीलाई नै जुराएर हुन्छ क्या हामी दुईजनालाई।
त्यही भएर हो।
त्यही भएर सबै कुरा मिलिहाल्छ हाम्रो। फेरि ठिकै छ, केही छैन, जस रमाइलो रमाइलो भइरहेछ। मलाई कस्तो देखिरहेछ गाइज? जिन्दगीमा एउटा कार चाहिँ किन्न पर्छ भोलि पर्सि ठुलो भएर यार।
प्राय भ्लगमा चाहिँ हामी दुईजना यसै मोहिनी यतिकै बसिरहन्छ।
आउटफिट होइन के, हामी दुईजना चाहिँ अब मेकअप गर्न जाऊ यसरी नै गएर हुन्छ, कतै यसो घुम्न जाऊ यसरी नै, हामी दुईजनाको चाहिँ प्रायः यस्तै भएर हुन्छ क्या। त्यो भएर अब भोलि पर्सि कमाएपछि सबैभन्दा सुरुमा कार किन्छु म। अनि यस्तो आउटफिट हेर न, आउटफिट चाहिँ यस्तो बवाल टाइपको छ होइन। अनि लास्टै झ्याउ हुँदो रहेछ। लोकेसन कहाँ हो रे हाम्रो? यो हो हाम्रो लोकेसन। मलाई यिनीहरूले कहाँ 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 भनेर यहाँ लिएर आए, क्याबिन छैन भन्दैछन्। अब हेरौँ के रहेछ कसो रहेछ। अझै दुई तिनजना आउन बाँकी छ, कुरिरहेको छु।
हामी चाहिँ फर्क्यो त्यहाँबाट, एकदम
त्यो लोकेसन एकदम प्याक रहेछ, तर मजाले बसेर खाजा खाना चाहिँ हुन्छ। बर्थडे सर्डे मनाउनु चाहिँ खासै क्याबिन स्याबिन नभएको भएर चाहिँ अब हामी चाहिँ कम्फर्टेबल फिल भएन।
कम्फोर्टेबल फिल भएन हामीलाई।
अनि हामी हुक्का गार्डन जान लाग्दैछौँ। अब हुक्का गार्डन जाँदैछौँ, हेरौँ अब त्यहाँ पनि के हुन्छ थाहा छैन।
त्यहाँको नयाँ अनुभव, त्यहाँ नि फर्स्ट
सबले मलाई हेरिरहेछ, मेरो ड्रेस सब देखेर। Oh my God, मलाई त्यस्तो हेर्ने वाला फिल आइरहेछ मलाई गाइज। हामी चाहिँ लोकेसनमा आइपुग्यो घुम्दा घुम्दा। यस्तो छ
सफा गरेर लान्छ
सफरभरि यति लामो भयो कि के गर्नु।
आधा आधा
ए मलाई किन द्याऊ है? ल के के खाने मगाऊ, मलाई खासै खान मन नै छैन। म त
कुरो नगर्नु यार।
हाम्रो चाहिँ अब फोटो खिच्ने कार्यक्रम हुँदैछ र आइपुग्यो होइन। अब हामी चाहिँ यिनीहरूले खोइ के काट्ने सुरसारै गर्दैन, के गर्ने हो मलाई थाहा छैन। छिटो नकाट्ने,
काट्ने हो, काट्ने, अब काट्ने ल।
छिटो काटौँ न ल। ठिक छ ल, छिटो बाला। Thank you मेरो भाइ। यति गर्नलाई कति गाह्रो हो मलाई।
बर्थडे गिफ्ट पाएर नाची नाची नि यहाँ।
नाच्नु भएन, कस्तो राम्रो हेर न cute.
Happy birthday cake खुवाउँ त मेरो सानो भाइलाई, मेरो कपाल।
nice. ल के खाऊ के खाऊ नि, यो चाहिँ केक हो है गाइस, हामी खाएर भइसक्यौ।
Hello, thank you,
Happy birthday darling,
thank you. आऊ तिमी पनि यता आऊ न, तिमीलाई म हग गरिहाल्छु नि।
happy birthday.
Thank you. ल ह्याप्पी बर्थडे भयो, कत्रो ह्याप्पी बर्थडे भयो आज, कत्रो ह्याप्पी बर्थडे भयो नि। रेडी गर्दैछन्।
यस्तो गर्दा होइन यो अलिक ढिला गर्नु एउटा चाहिँ मात्र।
यहाँ
आउँछ है, अलिकति कम गर्छ।
अघि चाहिँ भिडियो राम्रै आएको थिएन त है।
ल Happy birthday to you. Happy birthday.
Thank you, thank you,
Happy birthday.
thank you. Wow,
ल ल ल ल ल ल यहाँ बाल्नु
thank you. ए के भन्छ यसलाई? Thank you भन्छ नि यसो लिएर। Thank you.
अघि वे कडामा
ल विस माग्नु।
तर खास ननीमा
Happy birthday
Birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you.
to me. सुटुक्क यसले भगवान् भने है, कसैले सुनेको छैन।
Happy birthday to happy birthday.
खोइ काट। ल गाइज, हाम्रो चाहिँ मेरो चाहिँ बर्थडे सक्यो है। अब यति भएपछि बर्थडे सक्यो, कस्तो भइरहेछ बर्थडे सक्यो। अनि त्यही भएर अब हामी घर जान लाग्यो। अब यति हुँदै प्याकअप गर्ने बेला भयो। जतिजनाले पनि मलाई बर्थडे विस गरिदिनु भएको छ, सम्झिनु भएको छ फोन मार्फत, म्यासेज मार्फत जेबाट पनि मलाई सम्झिनु भएको छ, रियलमा भेटेर पनि विस गर्नुहुने धेरैजना हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरो बर्थडे भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हेर्दै गर्नु होला, सम्झिँदै गर्नु होला, सब्सक्राइब गर्नु होला। ओइ ओइ तिमीहरू भन त मेरो च्यानललाई के के गर्नुपर्छ?
लाइक, अनि कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
सब्सक्राइब।
ल ओके, यति भन्दै आजको दिनलाई बाई बाई।